2035-36 सालको बेला थियो। नेपालमा निरङ्कुश राजतन्त्र एउटा चरम सीमामा थियो। सामान्य बोल्ने लेख्ने अधिकार, दलहरू खोल्ने अधिकारसम्म थिएन। त्यसको निम्ति लडेको अवस्था थियो र त्यो हाम्रो कालखण्ड करिब 10 वर्ष त्यसको विरुद्धको आन्दोलनमा बिताएर 46 सालको जनआन्दोलनमा म आफै 3वटा नेपाली काङ्ग्रेस, वाम मोर्चा र संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने 3टा चाहिँ फ्रन्टहरू त्यसमा चाहिँ थिए। तीमध्ये संयुक्त राष्ट्रिय जनआन्दोलनको प्रवक्ता र संयोजकको हैसियतले मैले भूमिका निर्वाह गरेको थिएँ र चैत्र 24 गते जुन ठुलो विद्रोह जस्तो भएको थियो त्यसको आह्वान हामीले गरेका थियौँ। भले त्यो असाध्यै रेडिकल भएको हुनाले त्यो छोपियो र अरू अगाडि आए र त्यो अपूर्ण छ भनेर हामीले 52 सालबाट फेरि अझै यो परिवर्तन पुरा भएको छैन है लोकतन्त्र भन्ने बोधका साथ हामीले फेरि अर्को जुन एउटा विद्रोह सुरु गऱ्यौँ र 62-63मा पुगेर अर्को ठुलो जनआन्दोलनको रूपमा हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने प्रयत्न गऱ्यौँ र 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। त्यसलाई हामीले कसरी संश्लेषण गरेका थियौँ भने विश्व इतिहासमा लोकतान्त्रिकरण कुनै देशमा एकै झड्कामा भएका छ, जस्तै फ्रान्स जस्ता देशहरू भए, अरू थुप्रै देशहरूमा, रुस चिनहरूमा अलिकति कम्युनिस्ट ढाँचामा गए, फ्रान्समा चाहिँ अर्को ढाँचामा गयो, एकै झड्कामा पुरा भएका त्यस्ता देशहरू छन्। केही हाम्रा जस्ता देशहरू छन् त्यो क्रान्ति पूर्ण नभएको, सम्झौतामा टुङ्गिएको र त्यसले पुरानो र नयाँको छासमिस हुँदा एउटा हलाल जस्तो भएर त्यो चाहिँ पटक पटक त्यसमा चाहिँ फेरि यस्ता विद्रोह गरिराख्नु पर्ने जुन अवस्था छ भनेर हामीले सुरु त गऱ्यौँ। तर 62-63को आन्दोलन पनि करिब करिब संविधान सभाबाट संविधान जारी गर्दा सम्म आइपुग्दाखेरि त यस्तो गिजो लियो र मैले त्यति बेलै भने यो संविधान आधा गिलास भरि छ, आधा खाली छ है, अझै पुरा भएको छैन, केही अपूर्णता छन् भन्ने बुझाइका साथ फेरि अर्को एउटा परिवर्तन जरुरी छ भन्ने बोधका साथै नयाँ शक्ति अभियान भनेर मैले त्यसमा सुरु गरेको थिएँ र त्यही आसपासमा उज्जवल थापाजीहरूले विवेकशील अभियान आदि सुरु गर्नुभयो र अहिले पछि आउँदा 79मा आइपुग्दाखेरि स्वतन्त्रहरू चाहिँ अगाडि आए स्थानीय चुनावको बेलामा र राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा एउटा राष्ट्रिय शक्तिकै रूपमा त्यो चाहिँ उदय भयो। र अहिले आएर जुन भदौ 23 र 24 गते जुन विस्फोट भएको छ त्यो जुन एनर्जी एकुमुलेटेड भएर जुन बसेको थियो, हामीलाई सबैलाई थाहा छ नि त, भुइँचालो जाँदाखेरि टेक्टोनिक प्लेटहरूको घर्षण हुँदा जुन एनर्जी पैदा हुन्छ त्यस नै एउटा खास बिन्दुमा पुगेपछि त्यसरी उत्सर्जन भएर त्यो भूकम्प जाने हो। त्यसरी नै यो राजनीतिक सामाजिक जुन अन्तर्विरोध, अब आर्थिक म त भन्छु अझ अर्थ राजनीतिक जुन अन्तर्विरोधहरू नेपाली समाजमा यो पुरै हल नभएर पुतपुताइरहेका थिए त्यो नै विस्फोटको रूपमा त्यसरी आएको चाहिँ हो। त्यसैले यसलाई अब केही युवाहरूले त्यत्तिकै गरे अथवा अर्काले कसैले गर्यो विदेशले जुन भन्न खोज्छन् त्यो बिल्कुल गलत खालको बुझाइ हो। र सही बुझाइ चाहिँ के हो भने नेपाली समाजभित्र जुन अपुरो भएको जुन परिवर्तन थियो त्यसलाई पूर्णता दिने, लोकतन्त्रलाई अझै उन्नत चाहिँ बनाउने र मुख्य रूपमा सुशासन र समृद्धिका जुन आकाङ्क्षा नवयुवाहरूको थियो, आफ्नै देशमा रोजगारी र सम्मानजनक जीवनयापन गर्ने जुन चाहना आकाङ्क्षा थियो त्यो चाहिँ त्यो पुराना आन्दोलनबाट आएका नेताहरूको समेत चरम भ्रष्टीकरणको कारणले गर्दा नेपाली समाज जुन खालको दुरावस्थामा रुमल्लिएर बसेको थियो त्यसलाई एउटा धक्का दिन जरुरी थियो। त्यसले त्यो विस्फोटको रूपमा त्यो आएको चाहिँ हो। त्यसैले त्यसलाई एउटा ठुलो एउटा क्रान्तिकारी फड्कोको रूपमा बुझ्छु म आफू चाहिँ। र आजभन्दा 90 वर्ष पहिले तपाईँहरू नयाँ पुस्ताका साथीहरूलाई खास आजकल कोर्समा तपाईँहरूको छ कि छैन, हामीले गोपाल प्रसाद रिमालको कवितै पढ्नु पर्थ्यो। उहाँको चाहिँ एउटा कविता निकै अंश निकै चर्चित छ, एक युग युगमा एक दिन एकचोटि आउँछ, उथल पुथल उलट पुलट हेरफेर ल्याउँछ भन्ने जुन उहाँले भन्नुभएको थियो, त्यसरी नै यो पनि एक युगमा एकचोटि आउने चाहिँ यस्तो एउटा परिघटना हो। र 7 साल, 46 साल, 62, 63 साल र 42 साल यी चारवटा चाहिँ नेपाली लोकतान्त्रिक आन्दोलनका कोसेढुङ्गा हुन् भन्ने म मान्यता राख्छु। त्यसैले यो विद्रोहलाई यो सामान्य हो, खालि सरकार परिवर्तन मात्रै भयो, एउटा चुनाव गराउने मात्रै काम हो भनेर बुझियो भने बेठिक हुन्छ। मलाई चिन्ता के लागिरहेको छ भने करिब करिब यो हामी यो अग्रगामी सोच राख्नेहरूले चाहिँ ठिक ढङ्गले प्रस्तुत गर्न नसक्ने, नजान्ने, अनि तिनी पुरानै शक्तिहरू जसले नेपाललाई यो दुर्दशा बनाएका थिए तिनै फेरि आएर मानौ केही पनि भएको छैन भनेर जुन बोल्न थालेका छन् र अलिकति हामी चाहिँ अलिकति डिफेन्सिभ भयो जस्तो, जो साथीहरू अहिले अन्तरिम सरकार सत्तामा हुनुहुन्छ उहाँ पनि निरीह निरीह भयो जस्तो, डरा डरा जस्तो जुन भइराखेको छ, मलाई त्यहाँनिर चिन्ता छ।
त्यसैले यो आजको जुन यहाँ जमघट छ तपाईँहरूले कसरी बुझ्नुपर्छ भने यो नेपाली समाजको अझै उन्नत दिशातिर लिएर जाने, लोकतान्त्रिकरणको प्रक्रियालाई अझ उन्नत स्तरमा चाहिँ विकसित गर्ने र सुशासन र समृद्धि कायम गरेर नेपाललाई नयाँ युगमा चाहिँ प्रवेश गराउने चाहिँ यो प्रयत्न चाहिँ यो हो। त्यसैले त्यसलाई के माग गर्छ त भन्दा मेरो विचारमा राजनीति नै सबै नीतिको माउ नीति राजनीति हुन्छ। समग्र राजनीतिको पुनर्संरचना यसले चाहिँ खोजेको छ। यसरी बुझियो र त्यो दिशातिर हामी गयौँ भने हामी ठिक ठाउँमा पुग्छौँ, नत्र यो सामान्य विषय एउटा व्यक्तिलाई हटाउनलाई अरू कसैको बाह्य शक्तिको चलखेल मात्रै हो भनेर बुझियो भने बेठिक हुन्छ। मेरो पहिलो आग्रह यहाँनिर छ। अब कसरी जाने, समय कम छ, म के भन्न चाहन्छु भने यो जुन प्रयत्नहरू हामीले विगतदेखि गरेका छौँ, खास गरी संविधान सभाबाट 72 सालमा संविधान जारी भएपछिको कालखण्डलाई लोकतान्त्रिकरणको एउटा चरणलाई चाहिँ सापेक्ष ढङ्गले पूर्णता दिएको मानेर त्यस यताको जुन समय हो त्यो भनेको सुशासन र समृद्धि हुँदै नेपाललाई नयाँ एउटा समृद्धिकरणको दिशामा लाने चरण मान्ने हो भने यो चरणमा उदयमान भएका जुन राजनीतिक शक्तिहरू छन् र अहिले यो आन्दोलनपछि पनि कतिपय दलहरू उदयमान भइरहेका छन्। यो जेनजी युवाहरू आफैले म असाध्यै खुसी कहाँनिर छु भने धेरैले उहाँहरूले न्यूनीकरण गर्न खोज्छन्, त्यत्तिकै एक थो भनेका थिए केही थिए भन्छन्, बिल्कुल त्यो होइन। एउटा इतिहासमा एउटा प्रसिद्ध भनाइ के छ भने कुनै पनि महान घटनाहरू इतिहासको आवश्यकताको रूपमा घट्छन्, तर कसरी घट्छ कहिले घट्छ भने त्यो आकस्मिकता हुन्छ भन्छ, नेसेसिटी एन्ड चान्सको डायलेक्टिक्सको रूपमा चाहिँ ठुल्ठुला घटना घट्छन् भन्ने मान्यता हुन्छ। त्यसैले उहाँहरूले जुन यो विद्रोह गर्नुभयो, त्यस यता जुन प्रयत्न गरिराख्नु भएको छ, उहाँहरूको चेतनाको स्तर देखेर म चाहिँ व्यक्तिगत रूपमा असाध्यै प्रफुल्लित छु। किनकि यहाँ धेरै चाहिँ के चाहिँ एउटा हल्ला अफवाह जस्तो फैलाइँदै थियो, म पनि अलिअलि भ्रमित थिएँ। यो सोसियल मिडियाको कारणले गर्दाखेरि हामी हल्का फुल्का आंशिक आंशिक कुरा गर्छौँ, समग्रमा विषयवस्तुलाई अलिकति बुझ्दैनौँ र हाम्रो शिक्षा प्रणालीको चाहिँ कमजोरीको कारणले गर्दा नयाँ पुस्ताले त्यति धेरै नेपाली इतिहास पनि नबुझ्ने नजाने पनि छ भनी जुन भनिन्थ्यो र मलाई पनि कता कता हो कि हो कि जस्तो जुन लागेको थियो। तर त्यो पहिल्यै दिनदेखि जब त्यो आन्दोलन भयो, त्यहाँ ठुलो दमन गरियो र त्यसक्रममा जो प्रतिक्रियाहरू उहाँले दिनुभयो, म असाध्यै प्रफुल्लित थिएँ भएँ म वास्तवमा। त्यसपछि यता उहाँहरूसँग संवाद गर्दाखेरि उहाँहरूको चेतना निकै उन्नत छ, अहिलेको पछिल्लो ज्ञान विज्ञानमा आधारित नै उहाँहरूको छ। त्यसैले उहाँहरूलाई अन्डर एस्टिमेट गर्नु चाहिँ हुँदैन। अब र नयाँ वैकल्पिक शक्तिहरूले उहाँहरू सहितको सहभागिता सहित अगाडि बढ्ने प्रयत्न गरियो भने यो पूर्ण हुन्छ, नत्र हामी फेरि है म अन्यथा नमान्नु होला साथीहरू। अब अहिले हामीले नयाँ शक्ति अभियानको रूपमा एउटा हामीले सुरुवात गऱ्यौँ, अलि विचारसहित विवेकशील साझाका साथीहरूले एक ढङ्गले सुरु गर्नुभयो, पछि आएर राष्ट्रसभाका साथीहरू अझै उन्नत उचाइमा त्यसलाई लिएर त जानुभयो, तर हामी मात्रै पूर्ण छैनौँ। राष्ट्रसभाका साथीहरूलाई आग्रह छ, तपाईँहरू अगाडि त हुनुहुन्छ, जिम्मेवार जो अगाडि हुन्छ त्यसो बढी जिम्मेवारी पनि हुन्छ, उही फलेको रुख वृक्ष झुक्नुपर्छ भनेर भन्छन्। धेरै तपाईँहरू चाहिँ अलिकति झुकेर नै सबैलाई समेटेर नयाँ ढङ्गले राजनीतिकै समग्र पुनर्संरचना गर्ने र त्यसमा यो नयाँ जुन यो पुस्ता जोडिएको छ उहाँहरूको उचित सम्मानसहित उहाँको संलग्नतासहित अब अगाडि जानुपर्छ। किनकि तपाईँ हामी, म त एउटा अगाडि पुस्ता भएँ, तपाईँहरूकै पुस्ता पनि यो अहिलेको मुभमेन्टले त पुरानो जस्तो हुने खतरा भइसकेको छ। त्यसैले हामीले चाहिँ तपाईँहरूलाई एक ढङ्गको चाहिँ हाम्रो अनुभवहरू सेयर गर्ने, तपाईँहरूलाई होसला र हौसला दिने, तपाईँहरू हामीभन्दा पछिल्लो अर्को जुन पुस्ताका साथीहरू अलि बढी पनि क्रियाशील हुने र अझ मुख्य जग चाहिँ अब जेनजी पुस्ताका साथीहरू हुने, यसो हुन सक्यो भने पछिल्लो ज्ञानमा विज्ञानमा आधारित नीति र कार्यक्रमले नै हामी करिब 100-150 वर्ष पछाडि परेको जुन नेपालको समाज छ त्यसलाई चाहिँ हामीले 10, 15, 20 वर्षभित्र ठुलो फड्को हानेर उचाइमा लिएर जाने सम्भावना हुन्छ। त्यसले मेरो दोस्रो आग्रह चाहिँ यो सोचका साथ चाहिँ साथीहरूले चाहिँ हामी फेरि समग्र राजनीतिक पुनर्संरचना, और रेशमजी यहाँ हुनुहुन्छ, उहाँहरू लगायत साथीहरू जुन पार्टी दलहरू दर्ता गरिराख्नु भएको छ, म लास्टमा आउँछु। त्यो सकारात्मक चाहिँ त्यो छ, तर त्यतिले मात्रै पुग्दैन, सबै एक ठाउँमा आउने र नयाँ ढङ्गले जाने आँट गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ र लास्टमा म त्यसमा आउँछु। अब कसरी जाने त केमा केन्द्रित हुने भन्ने हुन्छ। हेर्नुहोस्, अब यो धेरै चाहिँ अब कतिपय उसमा के हुन्छ नि रियाक्टिभ भइदिन्छ क्या, पुरानाले यति भ्रष्टाचार यति बदमासी गरेका छैन, हामी व्यक्तिलाई सरा त्यो फलानालाई हटाएपछि ठिक भइहाल्ला, म नाम लिन चाहन्न, जो ज्यादै बदनाम भएका छन्, भ्रष्टाचार चुर्लुमा डुबेका छन्, अरबौँ अरबौँका जुन केसहरू छन्, ठुला ठुला बिचौलियाहरू मार्फत गरेका जुन चलखेल छ, त्यो पुराना पार्टीका पुराना नेताहरू तिनलाई हटाइदिएपछि भइहाल्छ कि भन्ने हामीसँग त्यतिले मात्रै पुग्दैन।
त्यो त हो, त्यो त न्यूनतम शर्त हो, उहाँहरू त हट्नुपर्छ, इतिहासले उहाँलाई बढाएर छ, तर त्यसले मात्रै पुग्दैन। त्यसको मात्रै ठाउँमा हामीले सही नीति कार्यक्रम र सोचसहित हामी अगाडि बढेनौँ भने तपाईँ हामी जोसुकै बसे पनि फेरि केही 5 वर्षपछि तपाईँ हाम्रो पनि त्यही हालत चाहिँ हुने खतरा हुन्छ। किनकि म त्यो प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको र अर्थ मन्त्रालय पनि चलाएको र यो देशको अर्थतन्त्रको अवस्था, यहाँको जटिल भूराजनीति, देशको चाहिँ हिमाल पहाड तराई मधेसको चाहिँ एउटा जटिल चाहिँ जातीय क्षेत्रीय भाषिक बनोट र अत्यन्त पिछडिएको आर्थिक अवस्था र हाम्रा चाहिँ संस्थाहरूको असाध्यै कमजोर स्थिति, यी सबै चिजलाई हेर्दाखेरि यो समग्रतामा हामीले चाहिँ बुझ्न सकेनौँ, समस्याको पहिचान गरेर समाधान दिने ढङ्गले हामी जान सकेनौँ भने अहिले चाहिँ हामी अलिकति पब्लिस कुराहरू गरेर सट्ट आउन सकिएला। पुरानोको एउटा नेगेटिभ एउटा हुन्छ नि, एन्टी इन्कम्बेन्सी भन्छन् नि, जो सत्तामा छन् तिनको विरोधी जुन भावना हुन्छ त्यसलाई प्रयोग गरेर सत्तामा त पुगिएला, तर 2 वर्षपछि फेरि हाम्रो तपाईँ हाम्रो हालत त्यही हुन्छ। त्यसैले मुख्य हाम्रो एजेन्डा के हो नि त, समाधान गर्नुपर्ने के हो, किन यो भ्रष्टाचार भयो भन्ने विषयलाई हामीले बुझ्न एकदम जरुरी छ। र त्यसको समाधान के भन्ने विषयमा दुई तिनवटा कुरा नै मात्र भन्छु, व्याख्या हामी नजाउँ, त्यस्तो कुनै समय भएछ भने विषय नै केन्द्रित भएर त्यो कुनै अर्को एउटा कार्यक्रम राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। पहिलो म के भन्न चाहन्छु भने यो नेसन स्टेट रहेसम्म, आज मात्रै एउटा किताबमा हेरेँ, डाक्टर वालेले पढि पनि सक्नु होला, यसलाई त्यसले चाहिँ यो वेस्टफालिया जुन ट्रिटी भयो सन् 1648मा नेसन स्टेटहरू आए, त्यसैले त्यसले पुगेन। अब त्योभन्दा बियोन्ड वेस्टफालिया भन्ने चाहिँ आइसकेको थियो क्या अहिले। अब त्यो त होला, तर हामी त त्यही वेस्टफालियाकै नेसन स्टेटकै जुन अवस्थामा छौँ त्यो रहेसम्म राष्ट्रिय राज्य रहन्छ। नेपालको जुन जटिल भूराजनीतिमा हामी छौँ, दक्षिण उत्तर पश्चिमका शक्तिहरूको जुन यहाँ चासो छ तिनीहरूसँग सन्तुलन मिलाएर हामी जान सकिएन भने फेरि राष्ट्रिय स्वाधीनता गम्भीर सङ्कटमा पर्न सक्छ। यसमा चाहिँ हामीले एकदम ध्यान दिनु जरुरी छ। यो चाहिँ कुनै पनि पार्टीको विषय हुनु हुँदैन, यो चाहिँ देशको राष्ट्रको हामी सबैको साझा विषय हुनुपर्छ। पहिलो कुरा यसमा चाहिँ साझा चाहिँ समझदारी बन्नुपर्छ। यदि त्यो मिलाउन सकिएन भने विकास समिति भने के गर्नुहुन्छ, बजारको पनि तपाईँले देख्नु, रुस र चिन जस्ता ठुला अर्थतन्त्रका आफ्नो लड्दाखेरि चाहिँ उनीहरू समस्या पऱ्यो। हिजो चाहिँ ट्रम्प र सी जिनपिङले चाहिँ एक वर्षलाई चाहिँ सम्झौता गरे उनीहरू, त्यत्रो ठुला देशले त गरे भने हामीले सन्तुलन भूराजनीति सन्तुलन मिलाउन जानिएन भने जतिसुकै विकास गर्छु भने पनि तपाईँले सक्दै सक्नुहुन्न। त्यसैले यो विषयमा एउटा साझा धारणा बन्नै पर्छ। यसमा कोही चाहिँ दक्षिण ढल्केको, कोही उत्तर ढल्केको, कोही पश्चिम ढल्केको गर्न हुँदैन। नेपालले दक्षिण उत्तर र पश्चिमसम्म सन्तुलित सम्बन्ध राखेर नै हाम्रो स्वाधीनताको रक्षा हुन्छ, आर्थिक विकास र समृद्धिको निम्ति साधन स्रोत जुटाएर हामी अगाडि बढ्न सक्छौँ भन्नेमा एकरूपता हुनुपर्छ। दोस्रो भनेको नेपाल भनेको चाहिँ एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त मुलुक नै हो। भौगोलिक ढङ्गले पनि हिमाल पहाड तराईको चाहिँ विविधता, यसले चाहिँ ल्याउने चाहिँ प्राकृतिक सम्पदाको र विकासको बाटोमा ल्याउने फरकपन र जो जातीय क्षेत्रीय जुन बनोट छ यसको चाहिँ हामीले ठिक ढङ्गले समन्वय गर्न सकिएन भने यो चाहिँ विविधता बिचको एकतालाई प्रवर्धन नगरेसम्म आन्तरिक एकता, आन्तरिक शान्ति हुँदैन। आन्तरिक एकता र शान्ति बिना हामीले चाहिँ सुशासन समृद्धि ल्याउन सक्दैनौँ। यसमा कुनै किन्तु परन्तु गरिनु हुँदैन। कतिपयले यो संहिता बेकार उखाँडो भयो जुन भन्ने गर्छन्, त्यो बडो चाहिँ खतरनाक हुन्छ। त्यहाँ मात्रै हामीले हात हालेर चलायौँ भने यसलाई समृद्ध कसरी पार्ने, यसका चाहिँ अलि नमिलेका पक्ष कसरी मिलाउने हुन सक्छ। तर चाहिँ नेपाल जस्तो बहुभाषी बहुजाति मुलुकमा यसलाई चाहिँ हामीले मुख्य मुख्य बनाउनै पर्छ। सँगसँगै जुन लोकतन्त्र र अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी गइसक्यौँ, गणतन्त्रभन्दा पछाडि हट्ने, लोकतन्त्रलाई फेरि जुन हामीले एउटा समावेशी र समानुपातिक लोकतन्त्र सहितको ढाँचा बनाएका छौँ त्यसलाई चाहिँ पछाडि फर्काउने गर्ने काम पनि सम्भव चाहिँ छैन। समृद्ध पार्ने कुरा हुन्छ, पछि हट्न सकिँदैन। अब जहाँसम्म भ्रष्टाचार नियन्त्रणको कुरा छ, यो धेरै देशमा बडो खतरनाक हतियार, उहाँ तपाईँले बढी अध्ययन गर्नुभयो होला, विभिन्न कलर रेभोल्युसनहरू विभिन्न देशमा भएका छन्। ती सबै ठाउँमा मुख्य मुद्दा भ्रष्टाचार भएको छ। भ्रष्टाचारको विरुद्धमा विद्रोह हुन्छ, त्यो चाहिँ सरकार त फेरिन्छ, तर त्यसपछि के भएको छ भन्नुहोस् त, टुनिसियादेखि लिएर इजिप्ट हुँदै इन्डोनेसियादेखि अहिले नेपालसम्म श्रीलङ्का र बङ्गलादेश हुँदै यहाँसम्म आएको देख्नुभयो भने त कुरो त फेरि घुम्जी फेरि टायर भनेजस्तो त भएको छ त। त्यसै भएको हुनाले एक आयामिक भ्रष्टाचार मात्रै भनेर पुग्दैन, भ्रष्टाचारको कारण हामीले खोतल्ने हो। त्यो भनेको चाहिँ कमजोर इन्स्टिट्युसन सुधार तपाईँले नगरेसम्म र त्यसको निम्ति सही राजनीतिक नेतृत्व नभएसम्म र आर्थिक विकासको चाहिँ एउटा खास योजना बनाएर सेवा र चाहिँ उत्पादनको प्रचुरता, सबैले रोजगारीको चाहिँ प्रत्याभूति नगराएसम्म र जुन कर्मचारी लगायत हामी छौँ अथवा व्यवसाय गर्छौँ, त्यसले चाहिँ पर्याप्त मात्रामा चाहिँ आफ्नो चाहिँ आय आर्जन गर्न नसकेसम्म तपाईँले चाहँदैमा भ्रष्टाचार रोक्न सक्नुहुन्न। जहाँ अभाव हुन्छ ऊ बुभुक्षिति किम नकरोति पापम भन्छन्, भोकाएकाले पाप गर्छ भने जस्तै त्यो चाहिँ हट्दैन। त्यसैले यसको पनि संरचनात्मक कारण खोजेर भ्रष्टाचार निरोधक नियम जुन संस्थाहरू छन् तिनलाई बलियो बनाउने, जुन हाम्रो जो ब्युरोक्रेसी न्यायालय लगायतका चाहिँ पुनर्संरचनाहरू गर्ने र राजनीतिक दलहरू, मुख्यतः राजनीतिक दलहरूलाई जुन खालको चाहिँ एउटा भ्रष्टाचार चुनावको बेलादेखि नै भ्रष्टाचार गर्ने जुन परिपाटी छ त्यसलाई रोक्ने ढङ्गले चाहिँ नियम कानुनहरू बनाएर दलको नै लोकतान्त्रिकरण गर्ने र दलका नेताहरू भ्रष्टाचारमा मुसिन्छन् भने चाहिँ त्यसलाई चाहिँ कडाइपूर्वक चाहिँ कारवाही सबैलाई गर्ने। यति नगरेसम्म तपाईँ मैले मात्रै सत्तामा पुगेर हुँदैन। र अर्को विकास र समृद्धिको धेरै व्याख्या नगरौँ, विज्ञ साथीहरू यहीँ हुनुहुन्छ र त्यसको निम्ति हाम्रो जुन यस्तो कछुवाको गतिको विकासले हामीलाई हुँदैन। गत 60 वर्षमा एक वर्ष पनि 2 अङ्कको आर्थिक वृद्धि दर छैन हाम्रो। हाम्रो प्रति व्यक्ति जिडिपी विश्वको भन्दा 10 गुणा तल छ, विश्वको $14,000 छ, हाम्रो 1400 छ। तर चाहिँ वृद्धि यसको निम्ति के हुनुपर्छ, डबल गर्नको निम्ति त कमसेकम 10 वर्षसम्म तपाईँले कि त डबल डिजिट कि कमसेकम न्यूनतम 7 डिजिटको ग्रोथ गर्नुपर्छ। यो त सिम्पल अर्थशास्त्रको नियम हो। तर एक वर्ष पनि डबल डिजिट ग्रोथ नहुने अर्थतन्त्र अनि तपाईँ हामीले चाहिँ फेरि त्यत्तिकै चाहिँ यो समृद्ध बनाउन सक्छौँ? सक्दैनौँ। त्यसै भएको हुनाले हाम्रो आर्थिक नीतिलाई आमूल परिवर्तन गरेर लान सक्ने सोच पनि चाहिन्छ। त्यसले यी एजेन्डा, यी 4-5वटा विषय चाहिँ केन्द्रमा राखेर नयाँ वैकल्पिक शक्तिले सोध्नुपर्छ। अब चाहिँ फेरि दलहरूको विचार चाहिँदैन आदि भन्ने छ। म तपाईँलाई के भन्न चाहन्छु, विचार भन्ने चाहिँ हुँदैन, विचारविहीन भन्ने हुँदैन। जबसम्म मानव जाति रहन्छ, मानवको चेतना रहन्छ, यो मस्तिष्क रहन्छ, त्यति बेलामा दुनियाँ र संसारलाई हेर्ने चाहिँ खास नीतिहरू नियमहरू चाहिँ प्रतिपादित हुन्छन् र समय सापेक्ष हामीले त्यसलाई लागू गर्न चाहिँ पर्छ। त्यसैले त्यसमा चाहिँ मेरो अहिले संक्षिप्त भनाइ चाहिँ के छ भने अरू धेरै नचलाउँ अहिले। यो हाम्रो जुन संविधान छ त्यो संविधानमा जे लेखिएको छ त्यसमा टेकौँ अहिले भन्यो। त्यो भने हाम्रो विचार के भन्छ भने लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेको छ हाम्रो प्रस्तावनामा, त्यति भनिदिए पुग्छ। त्यसो भनेपछि एकापट्टि लोकतन्त्र भन्नेले लिबरल डेमोक्रेसी मात्रै भन्ने कङ्ग्रेस धार छ एउटा, अर्को समाजवाद भने राज्यले सबै नियन्त्रण केन्द्रीकरण गर्ने भन्ने कम्युनिस्ट जुन धार छ त्यो दुइटै तले काम गरिसके त नेपालमा गत 30 वर्षदेखि त काङ्ग्रेस र कम्युनिस्टहरूले त गरिरहेका छन्, तर किन गर्न सकेन? हो, व्यक्तिको चाहिँ भ्रष्टाचार कारण एउटा होला, अर्को उहाँहरूको नीतिगत रूपमा अस्पष्टता पनि हो। नेपालको परिस्थिति सुहाउँदो नीति लिन नसक्दा पनि त्यो भएको हो। त्यसैले चाहिँ यसको चाहिँ आधार भनेको चाहिँ लोकतान्त्रिक मूल्य मान्यता, लोकतन्त्र सहितको समाजवाद, त्यो भनेको चाहिँ साम्यवाद पनि होइन र खुला छाडा पुँजीवाद पनि होइन, यो प्रकारको मध्यमारी बिचको बाटो भनेर हाम्रो संविधानले जुन लेखेको छ त्यो नै नयाँ वैकल्पिक शक्तिहरूको चाहिँ मुख्य चाहिँ तत्काल न्यूनतम मिल्ने आधार हुनसक्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसले यसैको वरिपरि साथीहरूले ध्यान दिउँ। र म अन्त्यमा मेरो साथीलाई आग्रह के छ भने अब एउटा प्रश्न चाहिँ अब अलग अलग दलहरू छन्, निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ, कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुङमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जानुपर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ। रविजीको एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ, विशिष्ट कारणले गर्दा उहाँ अहिले भित्र हुनुहुन्छ। अब त्यो अलग्गै पाटो हो, मैले धेरै बोल्नु उपयुक्त हुँदैन। मलाई उहाँमाथि अलिकति भेदभावपूर्ण नै भयो कि भन्ने लागेर मैले पनि हस्ताक्षर गरेकै हो। त्यसको अर्थ फेरि उहाँलाई मैले क्लिन चिट दिने कुरो पनि दिएँ, त्यो त अदालतले निर्णय गर्ने कुरा हो। तर उहाँलाई चाहिँ आफ्नो चाहिँ सफाइ दिनको निम्ति त्यहाँ बाहिर आएर नै उहाँले चाहिँ मुद्दा खेप्दाखेरि नै चाहिँ न्यायपूर्ण हुन्थ्यो भन्ने मलाई अलिकति लागेकै हो।